संबिधानत प्रदेशको नाम र राजधानी प्रदेश सभाको 2/3 मतबाट तोक्नुपर्ने व्यवस्था छ। तर सभामा औपचारिक प्रस्ताव नै नलगेको प्रदेश 5 सरकारले विशेष समितिका नाममा यो विषयलाई अल्झाइरहेको छ। डेढ वर्ष लगाएर सुझाव पेश गरेको विशेष समितिले पनि ठोस सुझाव र प्रस्ताव पेश गर्नुको साटो राजधानीको लागि 4 ठाउँ सिफारिस गरेर विवाद झनै चर्काइदिएको छ।
ठूला राजनीतिक दल र प्रदेश सभाका सदस्यहरूको व्यक्तिगत स्वार्थ बाजिँदा प्रदेश नम्बर 5 को नाम के रहने र राजधानी कहाँ हुने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। यस्तो अवस्थामा सरकारले संवैधानिक व्यवस्था अनुसार नाम र राजधानी तोक्न पहल गर्नुको साटो केही सांसदलाई भारत भ्रमणमा पठाएको थियो। भारत भ्रमणमा गएको टोलीले पनि नाम लुम्बिनी सिफारिस गरेको छ, तर प्रदेश राजधानी भने रूपन्देही, कपिलवस्तु, दाङ वा कहाँ हुने भन्ने टुङ्गो लगाउन सकेको छैन। जनमत पाएका सदस्यले प्रदेश सभाको 2/3 मतबाट नाम र स्थायी राजधानी तोक्नुको साटो विदेश सैर कति उचित होला?
स्थान पनि तोक्न सकेको छैन, नामाकरण तोक्न सकेको छैन। यो चाहिँ व्यक्तिगत नियत, व्यक्तिगत पनि हुनसक्छ र पार्टीका चाहिँ नि पार्टीका स्वार्थहरू भनौँ, पार्टीका क्षेत्रीय स्वार्थहरू भन्छु।
प्रदेश राजधानी बुटवल, दाङ वा अन्यत्र भन्नेमा दलभित्रै मत बाजिएपछि नाम र राजधानीबारे सिफारिस गर्न 2075 साल साउनमा विशेष समिति गठन गरिएको थियो। 3 महिनामा सुझाव पेश गर्ने भनिएको समितिलाई 3 पटक म्याद बढाएर पुस 1 गतेसम्म बनाइएको छ।
प्रतिवेदनको पोको जुन हामीले बुझाएका छौँ, त्यो पोको अब सभामुखजीले खोलेर एकैचोटि सदनमा त्यो स्थानका बारेमा, ठाउँहरूका बारेमा उहाँले नै त्यो प्रस्ताव गर्ने र हामीले प्रस्ताव गरेको भन्दा पृथक उहाँले प्रस्ताव गर्नुभयो भने त्यसपछि हामी त्यसको निमित्त उभिने, त्यसको चाहिँ अब विरुद्ध मतलब त्यसको डिफेन्स गर्न पर्ने हो कि त्यसको अफेन्समा जान पर्ने हो, त्यहाँनिर बल्ल हामी चाहिँ हाम्रा कुराहरू राख्ने भन्ने गरी हामीले कुरा गरेका छौँ।
यसअघि समितिका सदस्यले प्रदेशका 12वटै जिल्ला सदरमुकाम पुगेर सुझाव सङ्कलन गरेका थिए। समितिका सदस्यको जिल्ला दौडा लगत्तै अर्को विज्ञ समूह बनाई अध्ययनको जिम्मा लगाइएको थियो। भूगोल, वातावरण, सुरक्षासँग सम्बन्धित विज्ञ समूहले रूपन्देही, कपिलवस्तु र दाङका केही स्थानको अध्ययन अवलोकन समेत गरेको थियो। विज्ञ समूहले अहिलेसम्म सुझाव सहितको प्रतिवेदन तयार गरेको छैन। यद्यपि समितिको म्याद सकिएको भन्दै मङ्सिर 30 मा विशेष समितिले आफ्नो अपुरो प्रतिवेदन प्रदेशसभामा बुझाएको छ।
कम्तीमा प्रदेश सभामा पुग्दाखेरि हामी सबै दलहरू एकमतमा पुग्न सकौँ, तलका जनताहरूको सुझावलाई पनि आधार मानेर हामी अगाडि बढ्न सकौँ भनेर हामीले चाहिँ यो विशेष समिति गठन गरेका थियौँ।
समितिले 16 महिनासम्म अध्ययनका नाममा 50 लाख रुपैयाँ खर्च गरेको छ। पछिल्लो समय भारत भ्रमणमा गएको टोलीको खर्च 7 लाख देखाइएको छ। यति धेरै रकम र समय खर्च गरे पनि राजधानी कहाँ भन्ने विषय अझै टुङ्गो लागेको छैन। साबिक लुम्बिनी अञ्चलका सदस्य बुटवल र त्यसबाहेकका सदस्य दाङ हुनुपर्ने पक्षमा छन्। केहीले कपिलवस्तुलाई विकल्प खोजे पनि यो विकल्प अल्पमतमा छ, जसका कारण समितिले प्रतिवेदन बुझाए लगत्तै यो विषय झन्झन विवादित बन्दै गएको छ। यस्तो अवस्थामा विकल्प दिने सबै सदस्यबीच समझदारी गरी राजधानी नतोके भविष्यमा यो विषय अझै पेचिलो बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल।